स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले उपत्यकाका विभिन्न स्थानमा मोबाइल फुड ल्याबको प्रयोगलाई तीव्रता दिएको छ। विभागले उपत्यकाका होटल, रेस्टुरेन्ट, ठूला खाद्य भण्डारण स्थल तथा सडकका खानपिन केन्द्रहरूमा अनुगमनका लागि सो मोबाइल फुड ल्याब परिचालित गराएको हो। साथै विभागले मोबाइल ल्याब मार्फत गुणस्तरहीन तथा स्वास्थ्यमा हानिकारक खाद्य पदार्थको बिक्री वितरण नियन्त्रण गर्ने योजना पनि अघि बढाएको छ। यो मोबाइल फुड ल्याबमा अत्याधुनिक उपकरणहरू जडान गरिएको छ, जसले गर्दा अनुगमनका क्रममा खाना तथा पेय पदार्थको गुणस्तर मापन तुरुन्तै गर्न सकिन्छ। यसमा परीक्षण गरिएका खाद्य पदार्थहरूका नतिजाहरू तत्कालै प्राप्त हुने भएकाले विभागलाई स्थानीय रूपमा निर्णय लिन र कारबाही प्रक्रिया अघि बढाउन सजिलो भएको छ। विभागका अनुसार यदि कुनै खाद्य पदार्थ असुरक्षित देखियो भने त्यसलाई तुरुन्तै नियन्त्रणमा लिई कानून अनुसार आवश्यक कारबाही अगाडि बढाउन पाइएको छ। यस्तै विभागले 6 वर्षदेखि थन्केर बसेको मोबाइल फुड ल्याब असोज 16 गतेदेखि सञ्चालनमा ल्याएको हो। खाद्यजन्य पदार्थको स्थलगत अनुगमन गर्न खरिद गरिएको well equipment laboratory mobile van सञ्चालनमा आएपछि उपत्यकामा अहिले अनुगमनको ग्राफ्ट समेत बढेको छ। विभागले उपत्यका भित्रिने खाद्य पदार्थको छड्के निरीक्षण तथा परीक्षण गर्न टोली नै खटाएको छ। उक्त टोलीले मोबाइल फुड ल्याब प्रयोग गरेर उपत्यकाका विभिन्न मिठाई पसल, खाद्य स्टोर, होटल तथा रेस्टुरेन्टमा परीक्षण गर्ने गरेका छन्। अनुगमनका क्रममा दुध, मिठाई, तेल तथा विभिन्न प्रकारका प्याकेज फुडलाई विशेष ध्यान दिइएको छ। यी खाद्य पदार्थहरूमा विशेष गरी रासायनिक तथा जैविक प्रदूषकहरूको जाँच गरिन्छ। उपत्यका क्षेत्रमा खाद्य पदार्थमा मिसावट र गुणस्तरहीन सामग्रीको प्रयोग गर्ने प्रवृत्ति बढ्दै गएपछि विभागले यस्तो अभियान अघि सारेको हो। विभागको यो पहललाई सर्वसाधारणहरूले पनि सकारात्मक रूपमा लिएका छन्। यद्यपि बजार अनुगमनका नीति कार्यान्वयनको पक्षमा सरकार बलियो बन्नुपर्ने उनीहरूको सुझाव छ।
भनेको राज्य बलियो भएर खाद्यान्न मिसावट छ, यसो छ भनेर भन्नेलाई चाहिँ राम्रो कारवाही हुने, नीतिगत रूपमा सुधार गर्ने हो भने त्यो कुनै पनि चिज चाहिँदैन, त्यो आफसे आफ मान्छे सेल्फ रूपमै मोटिभेट हुन्छ। राज्यले चाहिँ आफ्नो उपस्थिति चाहिँ सधैँ देखाउनुपर्छ। त्यसरी मोबिलिटीको रूपमा कहिलेकाहीँ लगेर मान्छेलाई के परिरहेछ भने आज आउँछ, हेर्छ, अब यो फेरि 10 वर्षपछि मात्रै आउँछ भन्ने परिरहेछ। त्यही भएर राज्य नै यसमा बलियो हुनुपर्छ।
सर्वसाधारणका अनुसार सम्बन्धित निकायले बजार अनुगमनलाई निरन्तरता दिन सके खाद्य पदार्थमा मिसावट र गुणस्तरहीन सामग्रीको प्रयोग बन्द हुन सक्छ। यसका लागि सरकारले व्यापारीको संरक्षक नभई जनताको स्वास्थ्य संरक्षकको भूमिका खेल्नुपर्ने उनीहरूको तर्क छ।
नेपालको राज्य सञ्चालन प्रणाली नै यस्तो खालको छ कि माफिया बिचौलियाहरू जो मिसावट गर्छ उसकै पक्ष पोषणमा चाहिँ राज्य लागिरहेको अवस्था छ। त्यसले गर्दाखेरि जनताले प्रत्यक्ष रूपमा चाहिँ त्यो महसुस गर्न पाएको अवस्था छैन र प्रभावकारी अनुगमन र प्रभावकारी कार्यान्वयन र सँगै कारबाहीको दायरालाई चाहिँ अगाडि बढाउनुपर्छ राज्यले भन्ने चाहिँ मलाई लाग्छ।
मोबाइल फुड ल्याबको उद्देश्य उपभोक्ताहरूलाई स्वास्थ्य र सुरक्षित खाद्य वस्तुहरू उपलब्ध गराउनु हो। चाडपर्व लक्षित अनुगमन गरी पुनः सञ्चालनमा ल्याइएको मोबाइल फुड ल्याबद्वारा विभागले अहिलेसम्म 312 खाद्य उद्योगहरूलाई कारबाही गरिसकेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ।